Hello everyone and welcome again. यो भिडियोमा डिस्कसन गर्छौँ हामी स्ट्रिङ्सको बारेमा। एक्चुअली हामीले धेरै पहिला क्यारेक्टरको बारेमा डिस्कसन गर्दाखेरि एउटा एउटा लेटरलाई स्टोर गर्नको लागि चाहिँ हाम्रो क्यार भन्ने डेटा टाइप थियो, तर हामीले एउटा वर्ड अथवा एउटा सेन्टेन्स, एउटा लाइनलाई स्टोर चाहिँ कसरी गर्ने भनेर अहिलेसम्म डिस्कसन गरेको थिएनौँ। वेल, हामीले अब वर्ड, लाइन, सेन्टेन्सेसहरू स्टोर गर्नु पऱ्यो भने चाहिँ हामीले स्ट्रिङ युज गर्छौँ। स्ट्रिङ भनेको चाहिँ हाम्रो बेसिकली सीमा क्यारेक्टर एरे हो। सी कम्पाइलरले यसलाई क्यारेक्टर एरेकै रूपमा चाहिँ ट्रिट गर्छ। तर यो क्यारेक्टर एरेको चाहिँ एउटा स्पेसल प्रपर्टी के हुन्छ भन्दा यसको लास्ट इलिमेन्ट चाहिँ सधैँ ब्याकस्ल्यास जिरो हुनुपर्छ, त्यो भने नल क्यारेक्टर हुनुपर्छ। Then we can say that strings are character arrays that are terminated by null character. सीमा हामीले स्ट्रिङ डिक्लेयर गर्नको लागि एउटा क्यारेक्टर अरे बनाउँछौँ। सपोज मैले नेम भनेर बनाएँ। अब अरे भएपछि यसरी स्क्वायर ब्राकेट राख्नु पऱ्यो र हामीले यसरी डबल कोट्सभित्र चाहिँ राख्छौँ। सपोज मैले विकल्प भनेर यसरी लेखेँ भने यो चाहिँ अब हाम्रो एउटा नेम नामको क्यारेक्टर अरे बन्यो, जसमा विकल्प भन्ने चाहिँ गएर इलिमेन्ट वाइज एउटा एउटा क्यारेक्टर बसेको हुन्छ र यसमा एउटा लास्ट हाम्रो नल क्यारेक्टर जुन छ ब्याकस्ल्यास जिरो भन्ने, त्यो चाहिँ बाई डिफल्ट अटोमेटिकल्ली कम्पाइलरले चाहिँ हालिदिन्छ, त्यसलाई हामीले एक्सप्लिसिटली भनिराख्नु चाहिँ पर्दैन। यो भन्नु र क्यार नेम इक्वल्स टु अनि एउटा बी, त्यसपछि आई, त्यसपछि के, ए, एल, पी, ए भनेर लास्टमा एउटा ब्याकस्ल्यास जिरो। यो भन्नु र यो माथि पनि यो चाहिँ एउटै नै हो है, दुइटैलाई नै यसले क्यारेक्टर अरेको रूपमा ट्रिट गर्छ। यो गर्दाखेरि ब्याकस्ल्यास जिरो हामीले यहाँ अरेमा नै दिएको छौँ भने यहाँ चाहिँ हामीले यसरी डबल कोट्समा दियो भने लास्टको ब्याकस्ल्यास जिरो चाहिँ यसले अटोमेटिकली हालिदिन्छ। राइट now चाहिँ म माथिको युज गर्छु, तलको गर्दिनँ। यो त भयो हामीले यसरी डिरेक्टली इनिसियलाइज गरेको। कुनै पनि क्यारेक्टर अरेमा चाहिँ हामीले किबोर्डबाट इनपुट लिनु पऱ्यो भने चाहिँ त्यो चाहिँ कसरी लिन्छौँ त भन्दा फर्स्टमा एरेलाई इनिसियलाइज नगरे पनि डिक्लेयर गर्दाखेरि साइज त दिनै पऱ्यो है। एउटा आर्बिट्रेरी 100 भन्ने चाहिँ मैले साइज दिएँ र मैले तिन तरिकाले चाहिँ हामीले इनपुट लिन मिल्छ। एउटा भने स्क्यानएफ युज गरेर, सपोज मैले स्क्यानएफ गरेँ र स्ट्रिङलाई लिनको लागि पर्सेन्टेज एस हुन्छ फर्मेट स्पेसिफायर, पर्सेन्टेज एस भनेर नेम यसरी पठाउँछु। स्क्यानएफमा पठाउँदाखेरि अरू सबैको लागि चाहिँ हामीले एम्परसेन्ड हालिन्थ्यो भने यसरी क्यारेक्टर अरे पठाउँदाखेरि चाहिँ हामीले एम्परसेन्ड हाल्नु पर्दैन है, यत्तिकै नेम मात्र भनेर पठाउँछौँ स्ट्रिङ पठाउँदाखेरि चाहिँ। अनि यसलाई मैले प्रिन्टएफ गरेँ। फाइनल्ली यहाँ आएर प्रिन्टएफमा पनि पर्सेन्टेज एस राखेँ भने यो स्ट्रिङ भन्ने बुझिन्छ। यहाँ नेम भनेर प्रिन्ट गराएँ, लास्टमा एउटा ब्याकस्ल्यास एन पनि राखिदिएँ। ल, सेभ गरेर यसलाई रन गरेँ। अब यसले हाम्रो इनपुट लिनको लागि यहाँ रोकिएर बस्छ। मैले विकल्प हानेँ भने जस्ताको तस्तै त्यसैलाई नै प्रिन्ट गराइदिएको त हो नि यसले, होइन? तर यही प्रोग्राममा मैले यदि रन गरेर विकल्प कोट्स भनेर हानेँ भने चाहिँ यसले विकल्प भन्ने मात्र रिजल्ट लिएको छ, प्रिन्ट गराउँदा विकल्प मात्र प्रिन्ट गराउँछ। यो चाहिँ किन भन्दा हाम्रो स्क्यानएफले व्हाइट स्पेसेसहरूलाई चाहिँ टोटली इग्नोर गरिदिन्छ, चाहे त्यो हाम्रो स्पेस होस् चाहे न्यू लाइन क्यारेक्टर होस् होइन, त्यसलाई चाहिँ इग्नोर गर्छ। त्यो भएको हुनाले हाम्रो यदि व्हाइट स्पेसेसहरू अथवा स्पेसेसहरू भएको सेन्टेन्सेसहरू लिनु छ भने चाहिँ एउटा लाइन चाहिँ हामीले इनपुटमा लिनु छ भने चाहिँ त्यो बेलामा स्क्यानएफ युज गर्दा हुँदैन। स्क्यानएफले एउटा सिङ्गल वर्ड मात्र चाहिँ हामीलाई दिन्छ। त्यो बेलामा हामीले युज गर्नुपर्छ गेट एस भनेर। गेट एस भन्ने एउटा अल्टरनेटिभ छ। यसले चाहिँ यसरी नेम भनेर पास गरेपछि अब चाहिँ हामीले विकल्प कोट्स हान्दा विकल्प कोट्स नै आयो होइन। यसले चाहिँ व्हाइट स्पेसेसहरूलाई पनि इग्नोर चाहिँ गर्दैन, त्यो बेला त्यसलाई पनि इनपुटमा लिन्छ। तर हाम्रो यो प्रोग्राम रन गर्दाखेरि यहाँ माथि एउटा वार्निङ आएको थियो, this program uses get s which is unsafe भनेर। यो चाहिँ अनसेफ किन भयो त भन्ने कुरा बुझौँ है त। मैले यहाँनिर नेम भन्ने ठाउँमा 10वटा मात्र क्यारेक्टर अट्छ भनेर भनेँ अरे, यसलाई रन गराएँ, तर मैले दिने बेलामा चाहिँ 10भन्दा धेरै क्यारेक्टर दिएँ होइन। त्यो बेलामा के हुन्छ हेरौँ त, एबोट ट्र्याप 6 भन्यो, प्रोग्राम त क्र्यास भयो है। यो चाहिँ किन भन्दाखेरि गेट एसले चाहिँ हाम्रो यो अरेको बाउन्ड चाहिँ चेक गर्दैन है। 10वटा भनेको छ, 10भन्दा धेरै दिँदाखेरि पनि योभन्दा धेरै चाहिँ नलिने भन्ने टाइपको हामीले केही पनि त्यहाँ कन्डिसन राख्न चाहिँ पाइँदैन। त्यस कारणले यसलाई युज गर्नु राम्रो मानिँदैन, अनसेफ भनिन्छ। सेफ मेथड चाहिँ कुन हुन्छ त भन्दाखेरि एउटा एफगेटएस भन्ने फङ्सन छ। एफगेटएसले चाहिँ फर्स्टमा हामीले पास गर्नुपर्छ केमा चाहिँ इनपुट लिने हो, त्यसपछि हामीले पास गर्छौँ कि हामीले कतिवटा चाहिँ इनपुट लिने म्याक्सिमममा है, हामीले म्याक्सिमममा 10वटा मात्र लिने भनेर यसरी 10 पास गऱ्यौँ र अनि फाइनल्ली लास्टमा चाहिँ हामीले केबाट चाहिँ लिने हो भनेर पास गर्नुपर्छ होइन। हामीले चाहिँ स्ट्यान्डर्ड इनपुटबाट लिनको लागि stdin भनेर चाहिँ पास गर्नुपर्छ। स्ट्यान्डर्ड इनपुट भनेको किबोर्डबाट है। यसलाई सेभ गरेँ र रन गरेँ भने अब चाहिँ मैले 10 भन्दा धेरै क्यारेक्टर हानेँ भने पनि यसले फर्स्टको 10वटालाई मात्र लिन्छ, प्रोग्राम चाहिँ क्र्यास हुँदैन अब है, प्रोग्राम चाहिँ फल्ट टोलरेन्ट भयो अब चाहिँ। त्यसै जस्तो अब 20वटासम्म लिने भनेर यहाँ माथि पनि 20 भने यहाँ तल पनि 20 भन्यो भने यसले 20वटासम्म मात्र लिन्छ है। यो चाहिँ भयो हाम्रो कतिवटा लिने भनेर। यसलाई मैले 100 बनाइदिएँ, यहाँनिर चाहिँ मैले सपोज 20वटासम्म लिने भनेर अथवा 100 लिने भनेर बनाइदिएँ है, म्याक्सिमम् 100 लिन्छ भनेर। यो त भयो हाम्रो इनपुट लिने तरिकाहरू। त्यस्तै जस्तो हामीले आउटपुट गराउने तरिका पनि हेरौँ न त है। एउटा प्रिन्टएफले पर्सेन्टेज एस गरेर गराउने त भइ नै हाल्यो। त्यस्तै जस्तो अर्को एउटा छ पुट एस भन्ने, गेट एस भएपछि पुट एस भन्ने, गेट एस भने स्ट्रिङ लिने भयो, गेट भयो, पुट एस भने पुट स्ट्रिङ भन्ने हो। पुट एस भनेर यसरी नेम भन्यो भने चाहिँ नेमको भ्यालु गएर जस्ताको तस्तै कन्सोलमा प्रिन्ट हुन्छ है। यसलाई मैले रन गराएँ भने अघिकै रिजल्ट हो सेम है, प्रिन्ट गराइदिने काम यसले पनि गर्छ पुट एसले चाहिँ। तर पुट एसले अर्को एउटा काम के पनि गर्छ भन्दा फाइनल्ली लास्टमा एउटा ब्याकस्ल्यास एन चाहिँ अटोमेटिकली राखिदिन्छ, नयाँ लाइनमा यसले अटोमेटिकली लगिदिन्छ है, त्यो चाहिँ एउटा फाइदा भयो। अनि त्यस्तै जस्तो अर्को एउटा एफ पुट एस भन्ने पनि छ, एफ गेट एस हुन्छ भने एफ पुट एस पनि पक्कै हुन्छ होइन। नेम र कहाँ गएर प्रिन्ट गराउने भन्दा एसटिडी आउट भनेर। अघि एफ गेट एसमा चाहिँ एसटिडिइएन आइएनबाट लिने भनेको थियौँ, एसटिडी इनपुटबाट, स्ट्यान्डर्ड इनपुटबाट भने यहाँ चाहिँ स्ट्यान्डर्ड आउटपुटमा लगेर राख भन्नुको लागि एसटिडी ओयुटी भनेर दिनुपर्छ। यसलाई सेभ गरेँ अनि रन गरेँ भने विकल्प भनेर हान्यो भने यसले विकल्प चाहिँ प्रिन्ट गराइदियो है। यो चाहिँ भयो हाम्रो प्रिन्ट गराउने तरिकाहरू। Now let's talk about escape sequences. अहिलेसम्म हामीले प्रिन्टएफमा कति धेरै पटक ब्याकस्ल्यास एन युज गरिसक्यौँ होइन, अनि म्याट्रिसेसहरूको प्रिन्ट गर्ने ठाउँमा चाहिँ ब्याकस्ल्यास टी पनि युज गरेको थियौँ। यस्तो ब्याकस्ल्यास टी ब्याकस्ल्यास एन अघि भर्खर हाम्रो स्ट्रिङमा टर्मिनेसन गराउनुको लागि ब्याकस्ल्यास जिरो, यस्तो ब्याकस्ल्यास भन्ने अगाडि आएर अनि पछाडिपट्टि केही कुरा आएको टाइपको क्यारेक्टरहरू छ नि होइन, यसलाई चाहिँ हामीले स्केप सिक्वेन्स भनिन्छ सीमा। यसको हामीले पहिला डिस्कसन गरेको थिएनौँ, सो अहिले चाहिँ डिस्कसन गरौँ है। मैले यो इनपुट लिने पार्ट चाहिँ फालिदिएँ र नेम इक्वल्स टु चाहिँ भने मैले सपोज विकल्प भनेर है। मैले लास्टमा ब्याकस्ल्यास एन राखेँ भने यसको अर्थ हुन्छ न्यू लाइन क्यारेक्टर, नयाँ लाइनमा चाहिँ गयो होइन। यस्तै ब्याकस्ल्यास एन अर्को पनि राख्यो भने दुईवटा न्यू लाइन क्यारेक्टर भयो, यहाँ अर्को पनि नयाँ लाइन आयो। त्यस्तै जस्तो मैले बिआइके भन्दा पछाडि एउटा ट्याब चाहियो भने ब्याकस्ल्यास टी भनेर राख्छु, त्यसले चाहिँ ट्याबको काम गर्छ है। त्यस्तै जस्तो सपोज मलाई विकल्प भन्ने ठाउँमा चाहिँ बिक अनि एउटा फरवर्ड स्ल्यास अनि कल्प भनेर चाहिँ प्रिन्ट हुनु छ, हाम्रो कन्सोलमा चाहिँ प्रिन्ट गराउनु छ भने त्यो बेलामा यसरी फरवर्ड स्ल्यास हान्दाखेरि बिक फरवर्ड स्ल्यास कल्प चाहिँ हुन्छ होइन। तर मैले ब्याकवर्ड स्ल्यास गराउनु पऱ्यो भने बिक ब्याकवर्ड स्ल्यास कल्प गरायो भने के हुन्छ हेरौँ त एकचोटि। ए भन्ने त हरायो नि त है। के हुन्छ भन्दा यहाँनिर यसरी ब्याकवर्ड स्ल्यास राख्दाखेरि यसले ब्याकवर्ड स्ल्यास ए भन्नेलाई चाहिँ एउटा नयाँ स्केप क्यारेक्टरको रूपमा चाहिँ बुझ्छ है। यसलाई ए भन्नेलाई चाहिँ हाम्रो छुट्टै क्यारेक्टर नै हो भनेर चाहिँ बुझ्दैन र ब्याकवर्ड स्ल्यास पनि ब्याकवर्ड स्ल्यासकै रूपमा चाहिँ प्रिन्ट हुनुपर्ने भन्ने चाहिँ बुझ्दैन। यदि यसलाई पनि ब्याकवर्ड स्ल्यासकै रूपमा प्रयोग गर्नु छ भने चाहिँ हामीले त्यहाँनिर दुईवटा ब्याकवर्ड स्ल्यास हान्नुपर्छ। ब्याकवर्ड स्ल्यास ब्याकवर्ड स्ल्यास दुईवटा स्ल्यास हान्यो भने चाहिँ यसले एउटा मात्र स्ल्यासलाई चाहिँ प्रिन्ट गर्छ है। यो पनि एउटा स्केप क्यारेक्टर हो, बिक अनि ब्याकवर्ड स्ल्यास अनि अल्प भयो होइन। त्यस्तै जस्तो मलाई बिआइके भन्दा पछाडि एउटा यस्तो डबल कोट्स चाहिँ प्रिन्ट गराउनु छ भने अहिले राइट now यसरी डबल कोट्स गरायो भने त इरर भयो, किन भन्दा बिआइके पछि नि स्ट्रिङ इन भयो जस्तो भयो नि त होइन। तर ब्याकवर्ड स्ल्यास अनि डबल कोट्स हान्यो भने चाहिँ अब चाहिँ this is valid है। त्यस्तै जस्तो सिङ्गल कोट चाहियो भने ब्याकवर्ड स्ल्यास अनि सिङ्गल कोट। यस्तो कति धेरै क्यारेक्टर्सहरू, स्पेसल क्यारेक्टर्सहरू छ जसको स्पेसल मिनिङ हुन्छ है, त्यसलाई चाहिँ हामीले भन्छौँ स्केप सिक्वेन्स भनेर। स्क्रिनमा चाहिँ देख्न सकिन्छ backward slash A, backward slash B, N, R, T, V, कति धेरै क्यारेक्टरहरू छ होइन, यो चाहिँ हामीले युज गर्न सकिन्छ। So then now let's move to कसरी चाहिँ हामीले एउटा स्ट्रिङलाई ट्राभर्स गर्न सकिन्छ भनेर। सपोज मलाई एउटा स्ट्रिङ गिभन छ भने मैले त्यो स्ट्रिङको एउटा एउटा इच एन्ड एभ्री क्यारेक्टरलाई चाहिँ कसरी एक्सेस गर्न सक्छु भनेर, त्यसको लागि मैले फर लुप चलाउँछु एउटा, र फर I equals to जिरोदेखि कहिलेसम्म जाने त भन्दाखेरि जबसम्म त्यो स्ट्रिङभित्रको आई भन्ने इन्डेक्सको भ्यालु चाहिँ ब्याक स्ल्यास जिरोसँग बराबर हुँदैन भनेको नल क्यारेक्टर जबसम्म रिच हुँदैन तबसम्म रिड गर्दै जाने भन्ने हो। यसलाई, यो इडियमलाई चाहिँ हामीले स्ट्रिङलाई क्यारेक्टर बाई क्यारेक्टर रिड गर्ने इडियम भन्छौँ र I plus plus गर्छौँ। यहाँ तल गएर मैले प्रिन्ट एफ गरेँ र पर्सेन्टेज सी भनेर चाहिँ नेम आईलाई चाहिँ प्रिन्ट गराएँ भने जस्ट त्यही नै चाहिँ प्रिन्ट हुन्छ। यसलाई मैले यसरी अहिले कमेन्ट गरेँ र प्रिन्ट गराएँ भने जस्ट अघि जे प्रिन्ट भएको थियो त्यही नै प्रिन्ट हुन्छ, होइन त? सपोज that मैले एउटा प्रोग्राम लेख्न चाहन्छु जसले स्क्रिन सरी किबोर्डबाट चाहिँ इनपुट लिन्छ युजरसँग, नेम एसटिडिआइएन, योभन्दा अगाडिपट्टि एउटा म्याक्सिमम क्यारेक्टर पनि यसरी दिनु पऱ्यो र यहाँ मैले भने कि प्रिन्टएफ इन्टर सेन्टेन्स भनेर मैले के गर्नु खोजिरहेको छु भन्दा जुन सेन्टेन्स युजरले हाल्छ त्यसको फर्स्ट क्यारेक्टरलाई चाहिँ क्यापिटलाइज गरेर प्रिन्ट गराउने भनेर एउटा प्रोग्राम लेख्न खोज्दैछु। भेरी सिम्पल छ। यसमा मैले फर्स्टमा चेक गर्छु कि फर्स्ट लेटर चाहिँ स्मल छ कि छैन भनेर। सो फर्स्ट लेटर भनेको नै नेम जिरो हो। यदि यो फर्स्ट लेटर चाहिँ greater than or equals to A हुन्छ एन्ड नेम जिरो चाहिँ less than or equals to small g हुन्छ भने त्यो बेलामा हामीले नेम जिरोलाई चाहिँ घटाइदिन्छौँ। एक्चुअली यस्तो गरौँ न, name zero equals to name जिरोमा चाहिँ एसाइन गर्ने, जति बेला यो कन्डिसन हुन्छ त्यति बेला चाहिँ नेम जिरो माइनस 32 हुने, नत्र भने चाहिँ नेम जिरो नै हुने भनेर भनौँ। यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि स्मल क्यारेक्टरको एस्की भ्यालुबाट 32 घटाउने भने चाहिँ लार्जर क्यारेक्टरको एस्की भ्यालु आउँछ। एस्की टेबलमा देख्न सकिन्छ है। स्मल ए को एस्की भ्यालु 97 हुन्छ भने क्यापिटल ए को एस्की भ्यालु 65 हुन्छ। त्यो दुइटाको डिफ्रेन्स भनेकै 32 हो। सो यो गरेँ मैले। यति गर्न साथ नै I think it will be okay है। इन्टर सेन्टेन्स भने मैले I have a crown भन्यो भने यसले क्यापिटल लेटर बनाइदियो आईलाई चाहिँ है। So that will be all for this video. यो भिडियो मन पऱ्यो भने लाइक गर्न चाहिँ नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। अनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस्। केही कमेन्ट्सहरू छ, केही क्वेरिजहरू छ भने कमेन्ट्समा लिएर आएर राखिदिनुहोस्। नेक्स्ट भिडियोमा हामीहरू स्ट्रिङ लाइब्रेरीको बारेमा डिस्कसन गर्छौँ। त्यो बेलासम्मको लागि चाहिँ stay happy, happy coding, bye bye.